सौजन्य गर्नुभएको छ।
सर्वप्रथम सबैलाई नमस्कार, म पत्रकार सुजन गुरुङ। आज मिति 2081 साल फागुन 13 गते बुधबार, आज महाशिवरात्रि मेलाको अवसरमा अब लगभग साँझ परिसकेको छ। दर्शक महानुभाव, यस्तो छ, यता स्टेज रहेको छ, उता मायाको चिन्ह प्रदान गर्ने कार्य छ, म त्यता पनि देखाउने छु भने त बाहिरतिरको माहौल यस्तो छ। दर्शक महानुभाव, म चाहिँ पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात। यसरी सवारी साधनहरू जथाभावी पार्किङ गरिएको छ। दर्शक महानुभाव, म यहाँ सवारी चालकहरूलाई म उचित ठाउँमा पार्किङ गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। म चाहिँ पत्रकार सुजन गुरुङ। दर्शक महानुभाव, यसरी सवारी साधनहरू रहेका छन्। आज विशेष शिवरात्रि मेलाको अवसरमा देख्न सक्नुहुन्छ दर्शक महानुभाव, म चाहिँ पत्रकार सुजन गुरुङ। दर्शक महानुभाव, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात। मैले हजुरहरूलाई देखाउने नै छु कस्तो कता के के भइरहेको छ भनेर। यस्तो छ यतातिरको माहौल देख्न सक्नुहुन्छ। यतातिर भाइहरू छन्। सन्चै हो सुमन भाइ, विशाल भाइ आरामै हो। यतातिर यस्तो छ दर्शक महानुभाव, माहौल देख्न सक्नुहुन्छ। ग्राउन्डहरू निकै फोहोर छ। अब फेरि यो कहिले सफा गर्नुपर्ने हो, हेरौँ कहिले सफा गर्न भन्नुहुन्छ। दर्शक महानुभाव, म चाहिँ पत्रकार सुजन गुरुङ। म हजुरहरूलाई सबै उसतिरको अवस्था कस्तो छ त भनेर देखाउन गइरहेको छु। कृपया मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। यदि हजुरहरूलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई भिडियो मन परेमा हजुरको इष्टमित्र आफन्तजनहरू समक्ष सेयर गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, म चाहिँ पत्रकार सुजन गुरुङ, म चाहिँ रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजातबाट है। दर्शक महानुभाव, यता नयाँ धारा निर्माण गरिएको छ, यस्तो छ देख्न सक्नुहुन्छ। त्यहाँ नयाँ धारा रहेको छ, यतातिर चौतारी रहेको छ। आज शिवधाम परिसरमा शिवरात्रि मेला विशेषको अवसरमा यस्तो छ। यहाँ पसल छ दर्शक महानुभाव, चटपट पसल रहेको छ यहाँ देख्न सक्नुहुन्छ। यता सवारी साधनहरू जथाभावी पार्किङ गरिएको छ। यतातिर म यो सवारी साधनहरू हाम्रो दाईहरू हुनुहुन्छ, दाईहरूलाई भाइरल बनाइदिनु पर्यो रे गाइज।
ल ल भाइ बनाऊ है ल। अफु चाहिँ सबैजनालाई भनिदेऊ कि अफुको जुस मिठो पाइन्छ यहाँ।
यी दाईहरूले
ओ भाइ
हजुर हजुर नमस्कार दाई, दाईलाई त अझै ढोक गर्नै पर्ने हो।
नमस्कार। ओहो, कतै जाने घरतिर?
आरामै हुनुहुन्छ? अब अहिले एकछिनमा जाने दाई, म त यहीँ तल बस्छु के अरे।
ल ल, कहाँ मजा न।
ए हजुर, होइन जानु पर्ने, म गइदिन्छु। ल दाइ लाग्यो है त। यस्तो छ यहाँ दाईहरूको उखु चाहिँ भाइरल गराइदिनु पर्यो अरे गाइज। यति धेरै उखु छ यहाँ देख्न सक्नुहुन्छ। म त आएको थिइनँ। यहाँ चाहिँ उहाँले जुस बनाउँदै हुनुहुन्छ गाइज। यतातिर फेरि जुस यता यहाँबाट यसरी सप्लाई गर्दै हुनुहुन्छ। यता छ माधव हजुर गाइज। यतातिर यस्तो छ। यतातिर हाम्रो भाइरल चटपट पसलको आन्टी हुनुहुन्छ गाइज, हाम्रो भाइरल आन्टी हुनुहुन्छ। यतातिर होटेलहरू छ गाइज, देख्न यस्तो छ। यतातिरको माहौल, त्यहाँ खानेपानीको धारा रहेको छ, शौचालय रहेको छ। यतातिर त्यहाँ सवारी साधन रहेको छ। यसलाई उचित ठाउँमा पार्किङ गरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। यतातिर पसलहरू रहेका छन्, म पसलहरू देखाउने नै छु हजुरहरूलाई। यतातिर यस्तरी मिठाई पसलहरू रहेका छन्। यतातिर यस्तो छ दर्शक महानुभाव, म चाहिँ सुजन गुरुङ। दर्शक महानुभाव, यस्तो मिठाई छ, परिकार विभिन्न परिकार छ। हजुरहरूले जस्तो परिकार खोज्नुहुन्छ त्यस्तै परिकारहरू यहाँ हजुरहरूलाई उपलब्ध छ। यसरी यता जताततै पसलहरू छ गाइस, देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकार सुजन गुरुङ। यस्तो थरी थरीको मिठाईहरू छन् यहाँ, म हजुरहरूलाई मिठाई पनि देखाउने नै छु गाइस। यस्तो थरी थरीको मिठाई छन्। आज शिवरात्रि मेला विशेषमा देख्न सक्नुहुन्छ। यतातिर यसरी पानीको उसहरू रहेको छ, यता खानेपानीको धारा रहेको छ। यहाँ भुजात क्रिकेट क्लबको भवन रहेको छ। यतातिर मन्दिर परिसरभित्र यस्तो छ। म हजुर मन्दिर परिसरभित्र पनि हजुरहरूलाई देखाउने नै छु गाइज। म चाहिँ सुजन गुरुङ है, रामपुर 8 भुजातबाट। यतातिर चाहिँ यस्तो थरी थरीको मिठाईहरू रहेका छन्। यतातिर चप्पलहरू रहेका छन्, जुत्ताहरू गाइज। यतातिर पानीपुरीहरू रहेको छ। यतातिर पनि पसल रहेको। नमस्कार अङ्कल, आरामै हुनुहुन्छ? हजुर आउनु भयो, अहिले आउँछ अङ्कल। यस्तो छ पसलहरू गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकार सुजन गुरुङ। के छ कान्छी बजाइ, आरामै खास? हेलो कान्छी बजाइ, आरामै खास भनेको गाइज। यस्तो रमाइलो छ यता, देख्न सक्नुहुन्छ। म भजनतिर पनि हजुरहरूलाई जोड्ने नै छु। अहिले भने म यतातिर जाँदैछु गाइज, पसलहरूतिर। म अहिले थोरै अन्तर्वार्ता पनि लिनेछु, पसल व्यवसायहरू के भन्नुहुन्छ। नमस्कार दिदी, आरामै हुनुहुन्छ? नमस्कार आमा, आरामै हुनुहुन्छ?
हेलो, हाम्रो सुजन भाइलाई भाइरल गराइदिनु पर्यो अरे गाइज, हाम्रो सुजन भाइलाई भाइरल गराइदिनु पर्यो अरे। यतातिर फेरि यस्तो पसल पसलहरू छ गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकार सुजन गुरुङ गाइज। यस्तो रमाइलो छ यहाँको माहौल। यता पसलहरू छ गाइज, देख्न सक्नुहुन्छ। विभिन्न थरी थरीका पसलहरू रहेका छन्। यतातिर सवारी साधनहरू पार्किङ रहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ सुजन गुरुङ, म चाहिँ रामपुर 8 भुजातबाट है गाइज। मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। मनमा लागेको कुरा भएमा कमेन्टमा भन्न सक्नुहुन्छ र यदि हजुरहरूलाई भिडियो मनपर्छ भने सेयर गर्न सक्नुहुन्छ गाइज। म चाहिँ रामपुर 8 भुजातबाट म चाहिँ मन्दिर परिसरभित्र गइरहेको छु। यस्तो छ दर्शक महानुभाव, मन्दिर परिसरभित्र लगभग अन्तिम अन्तिम अवस्थामा पुगेको छ। यतातिर दर्शक महानुभाव लगभग पूजाहरू अन्तिम अन्तिम अवस्थामा पुगेर सकियो भन्दा पनि भयो। यस्तो छ यता मन्दिर परिसर। आज महाशिवरात्रि पर्वको अवसरमा दर्शक महानुभाव यस्तो छ भुजात सिद्ध बाबा धाम परिसर आज निकै सजी सजाउ छ। मासतिर देख्न सक्नुहुन्छ बत्ती बलेको छ। यतातिर यसरी बेलपत्रहरू चढाइएका छन् गाइज। म चाहिँ रामपुर 8 भुजातबाट सुजन गुरुङ गाइज। मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। यदि मनमा लागेका कुरा भएमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई भिडियो मन परेमा हजुरका इष्टमित्र आफन्तीजनलाई सेयर गर्न सक्नुहुन्छ गाइज। म चाहिँ सुजन गुरुङ रामपुर 8 भुजातबाट। मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला गाइज। यस्तो छ यतातिर देख्न सक्नुहुन्छ गाइज। म चाहिँ पत्रकार सुजन गुरुङ।
कैलाश पर्वतमा बसिरहँदा देख्नुभयो होला।
यतातिर यसरी पानी गर्नुभएको छ
अब एक चरण शिव भजन बाँचेर शिवजी अब अन्तर्ध्यान हुनुहुनेछ।
गाइज। म चाहिँ अब माथि जाँदैछु।
पार्वती
यहाँतिर आज भर्खर यहाँ घन्टी निर्माण गरिएको छ गाइज। यता मासतिर हेरौँ कस्तो छ।
शिव भजनमा
हाम्रो भाइरल बहिनी छिन् गाइज, यहाँ भाइरल बहिनी
जानुहुनेछ।
गाइज। म चाहिँ माथि मन्दिर परिसर कस्तो छ भनेर जान गइरहेको छु गाइज। यहाँतिर अघि नै यज्ञ गरिएको थियो, यस्तो छ। म माथि जाँदैछु गाइज। भाइ के खोजेको हो? यहाँ यस्तो फोहोर छ गाइज, यो पक्कै पनि पण्डितजीले सफा गर्नुहुन्छ गाइज। यतातिर यस्तो छ मन्दिर परिसरतिर गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ सुजन गुरुङ गाइज, रामपुर 8 भुजातबाट। हाम्रो भाइ मनिष भाइ छन् गाइज यहाँ, हाई भनिदिनु भाइ। मनिष भाइ हो गाइज। खै सोध्छ बहिनी गाइज। यता चाहिँ यस्तो छ, यहाँ माथिबाट देखिने परिसर ओ यस्तो निकै रमाइलो छ गाइज। यतातिर यस्तो बेलपत्र रहेका छन्। अब म नरिवल खान गइरहेको छु है अब एकछिनमा गाइज। सुजल भाइ, पवन भाइ छन् गाइज यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ मन्दिर परिसर आज शिवरात्रि विशेष पर्वको अवसरमा देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यतातिर अघि लाखबत्ती बालिएको थियो। यतातिर यस्तरी बेलपत्र रहेका छन् गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात गाइज। उहाँ शिव यहाँ शिव नाचिरहनु भएको छ, यहाँ शिव नाचिरहनु भएको छ, यानि कि शिवको शिव बनाइएको दर्शक महानुभाव देख्न सक्नुहुन्छ। दर्शक महानुभाव यति धेरै मान्छे हुनुहुन्छ यहाँ गाइज। मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। मनमा लागेको कुरा भएमा कमेन्टमा गएर भन्न सक्नुहुन्छ गाइज। म चाहिँ पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात। मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यदि मनमा लागेको कुरा भएमा कमेन्टमा गएर भन्न सक्नुहुन्छ। यति भनेर आफ्नो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। म पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 भुजात, गुरुङ गाउँ, पाल्पा।